सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र विशेष गरी तपाईँहरूको समक्ष अघि आज एकदमै सिक्किमेलीले सुन्नै पर्ने एकदमै जटिल मुद्दा, जटिल विषय है म लिएर आइरहेको छु। र विशेष गरी आजको विषय रहेको छ है, सिक्किममा बिस्तारै बिस्तारै लाग्दै गरेको है खानेपानी प्रतिको ट्याक्सको विषयमा आज तपाईँहरू समक्ष एक दुई शब्द राख्न गइरहेको छु। र विशेष गरी म हरेक जसले पनि मेरो भिडियोलाई फलो गरिदिनु भएको छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबसम्म गरिदिनु भएको छ, तपाईँलाई मेरो फेरि पनि निवेदन छ, यो भिडियोलाई तपाईँले प्रत्येकको हात हातमा सेयर गरेर पुर्याइदिनुहोस् होला भन्दै म आजको विषयलाई अघि बढाइरहेको छु है। पानीमा ट्याक्स भन्दाखेरि है कतिले मलाई है प्रश्न पनि गर्नुहुन्छ होला, ट्याक्सले मात्रै है हाम्रो राज्य चल्छ, ट्याक्स बिना कसरी राज्य चल्छ भन्ने विषयहरू होला होइन। तर कुनै पनि ट्याक्स लाग्नुभन्दा अघि कुनै पनि ट्याक्स लाउने डिपार्टमेन्टले त्यसको एउटा स्पष्टीकरण र प्रत्येक जुन जुन भाषामा बुझ्छ सिक्किमको मान्छेले, नेपाली, लिम्बू, इङ्ग्लिस, हिन्दी, जुन जुन भाषामा बुझ्छ, कुनै पनि डिपार्टमेन्टले कुनै पनि ट्याक्स लाउनुभन्दा अघि एकखेप हरेक भाषामा लेखेर एउटा पर्चा बनाएर भए पनि, नोटिफिकेसन बनाएर पनि घर घरमा बाँड्नुपर्ने हुन्छ। ट्याक्स भन्ने कुरा त्यतिकै उठाउनु पाइँदैन है। र सुन्दैछु कता कता उठाइँदैछ अरे भन्ने है। तर अब सिक्किमेको मानसिकता कस्तो छ भने महिनाको 1 रुपियाँ त रहेछ भन्दै गरेको पनि सुनेको छु है। र विशेष गरी ती महानुभावहरूलाई म निवेदन गर्न चाहन्छु, महिनाको 1 रुपियाँ चाहिँ अहिले इम्प्लिमेन्टेसन मात्रै हो। त्यसपछि मान्छे डिपार्टमेन्टको, हरेक डिपार्टमेन्टको, हरेक समाजको, हरेक देशको, हरेक राज्यको आफ्नो कानुन हुन्छ, जुन चाहिँ तपाईँको टाइम प्रति टाइम है, तपाईँको समय समयमा संशोधन भइबस्छ। आज लागेको 1 रुपियाँ भोलिको 1 लाख पनि हुनसक्छ, भोलिको 1000 पनि हुनसक्छ। अनि अर्को कुरा, हाम्रो सिक्किमको मान्छेको है फाइनेन्सियल म्यानेजमेन्ट एकदमै कमजोर हुनुको कारण के हो भन्दाखेरि त्यो 1 रुपियाँको कहिले महत्त्व नबुझ्नुको कारण हो। 1 रुपियाँ त हो, महिनाको 1 रुपियाँ त तिरिहालिन्छ नि भन्दै गरेको मैले यस्तो धेरै सुन्दै थिएँ है। र विशेष गरी यो कुराहरू गर्दै जाउँला है। तर विशेष तपाईँहरूलाई म यो कुरा बुझाउनुको निम्ति एउटा विशेष ल्याटिन अमेरिकाको है, जुन चाहिँ मैले अस्ति भेनेजुएला भन्ने जुन चाहिँ ल्याटिन अमेरिकाको कुरा गरेँ, त्यसकै छिमेकी देश, त्यसमै नजिक बसेको देश है, बोलिभिया भन्ने जुन चाहिँ देशको तपाईँहरूलाई केही कहानीहरू जहाँ पानीको विषयमा ठुलो आन्दोलन भएको थियो, त्यस विषयमा म अघि लगिरहेको छु है। तपाईँको दिसम्बरको 1999देखि तपाईँको अप्रेलको 2000सम्म चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो राइट्स भएको थियो, त्यहाँ ठुलो आन्दोलन भएको थियो, जसलाई चाहिँ बोलिभिया वाटर वार भनिन्छ। बुझ्नुहोस् है सिक्किमे जनताहरू है, अब पढ्नुहुन्न भने पनि म अलिअलि मैले पढेर भनेको कुरा चाहिँ तपाईँले राम्रोसँगले सुनिदिनुहोस्। बोलिभिया वाटर वार र यो बोलिभिया भन्ने देश कहाँ पर्छ भन्नुहुन्छ भने यो तपाईँले चर्चित त्यहाँको देशको नाम सुन्नुभएको होला, ब्राजिल। त्यो ल्याटिन अमेरिकाको ब्राजिलकै छेउमा पर्ने एउटा सानो देश हो, जहाँ चाहिँ पानीको जुन चाहिँ प्राइभेटाइजेसनको कुराले त्यहाँको एउटा सेम्पा भन्ने कम्पनीले जुन चाहिँ पानीलाई प्राइभेटाइज गर्नु खोज्दा चाहिँ ठुलो त्यहाँ चाहिँ आन्दोलन भएको थियो है। तर यो प्राइभेटाइज कसरी हुन्छ भविष्यमा गएर है, तपाईँहरूले देख्दै गरेको कुरा हो, जान्दै गरेको कुरा हो। सिक्किममा आज है बिस्तारै बिस्तारै इलेक्ट्रिसिटी पनि प्राइभेटाइज हुँदैछ, हरेक कुरा सिक्किमको आज गएर प्राइभेटाइज हुँदैछ है, निजीकरण हुँदैछ है। अब यहाँ कुरा के छ, सिक्किमको कति प्राय मान्छेलाई बुझाउनु भन्दाखेरि निजीकरण भनेको पनि बुझ्दैन, प्राइभेटाइज भनेको पनि बुझ्दैन धेरै जस्तो मान्छेले है। त्यसै कारण म के भन्न चाहन्छु भने उहाँहरूको लागि चाहिँ विशेष गरी हाम्रो कतिवटा सरकारी संरचनाहरू चाहिँ बिस्तारै बिस्तारै एउटा मान्छेको हातमा जाँदैछ, एउटा मान्छेले किन्दैछ कि एउटा मान्छेले किनेपछि तपाईँको इकोनोमिकल टर्ममा भन्नु भने मोनोपोली भन्छ र हामी अब हाम्रो भाषामा भन्नु भने त्यो मनपरी हुन्छ कि त्यो भएपछि, र त्यो हुँदैछ। विशेष गरी जसले यो दुइटै शब्दलाई बुझ्नुहुन्न उहाँको लागि मैले यो भन्दैछु है। तपाईँको 1999देखि तपाईँको 2000 सालसम्म त्यहाँ ठुलो आन्दोलन भयो, जसमा छजनाको मृत्यु पनि भयो। त्यो किन भएको थियो भन्दाखेरि जुन चाहिँ यो बोलिभिया भन्ने जुन चाहिँ देशको होइन एकदमै फोर्थ लार्जेस्ट सिटी, जसलाई कोकाबम्बा वाटर वार पनि भनिन्छ, कोकाबम्बा भन्ने जुन चाहिँ सिटीमा त्यहाँको म्युनिसिपल कर्पोरेसनले चाहिँ पानीलाई चाहिँ त्यहाँको जुन चाहिँ वाटर सप्लाईलाई चाहिँ त्यस समयमा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको प्राइभेट कम्पनीलाई बेचिदिन्छ, बुझ्नुभयो? प्राइभेट कम्पनीलाई बेच्दाखेरि प्राइभेट कम्पनीले चाहिँ त्यो पानीको जति पनि बिल उठ्दै थियो, आफ्नो मनपरी बिलहरू उठाउनु थाल्छ है, महँगो महँगो पानीको बिल उठाउनु थाल्छ। त्यसै कारण बोलिभियामा वार स्टार्ट हुन्छ, धेरै लामो समयसम्म यो आन्दोलन चल्छ र पछि गएर है, उहाँहरूको आन्दोलन मार्फत यो ट्याक्सलाई हटाउनुमा, यो प्राइभेटाइज वाटर सप्लाईलाई प्राइभेटाइजबाट हटाउनुमा उहाँले सफलता पाउनुहुन्छ, होइन? मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि, कसरी प्राइभेटाइज हुन्छ भन्दाखेरि, पहिला कुनै पनि कुरालाई कुनै पनि डिपार्टमेन्टले है, हाम्रो जुन चाहिँ अहिलेसम्म जुन चाहिँ हाम्रो ट्राइबल रिसोर्सहरू छ है, जुन चाहिँ हाम्रो नेचुरल रिसोर्सहरू छ, सिक्किमको मान्छेले त आफ्नो हिसाबले चलाउनु पाइरहेको छ नि। तर बिस्तारै अब यसलाई के गर्छ भन्दाखेरि, यसलाई हेर्नुहोस् है, यो आजको भोलि हुँदैन। यो कुरालाई तपाईँले बुझ्नुहोस्। हाम्रो सिक्किमको मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरि, पाउने कुरा पनि आजको भोलि पाउनुपर्छ, हुने कुरा पनि आजको भोलि हुनुपर्छ भन्ने जस्तो कतिवटा कुराहरू बुझिन्छ, त्यस्तो हुँदैन। आज सरकारले 1 रुपियाँ ट्याक्स लगाएर लान्छ, भोलि सरकारले यसलाई एमेन्ड गर्दा 1000 हुन्छ या 1 लाख पनि हुनसक्छ। तर पर्सि गएर सरकारभन्दा विशेष गरी डिपार्टमेन्ट है, जिम्मेवारी है, जुन चाहिँको पानीको रेखदेख गर्छ, होइन, पर्सि गएर उनीहरूलाई स्यालेरीको खाँचो हुन्छ, उनीहरूलाई आफ्नो गाडीमा तेल हाल्नुहुन्छ, उनीहरूलाई है, मान्छेले तल के खाएको छ छैन, तर त्यो गाडीको, त्यो डिपार्टमेन्टको सेक्रेटरी चाहिँ तपाईँको क्रेस्टा इनोभा चढ्नुपर्ने हुन्छ, नयाँ गाडी नै चढ्नुपर्ने हुन्छ, होइन? तपाईँको त्यो भएपछि यिनीहरूले प्राइभेट कम्पनीलाई बेचिदिन्छ र प्राइभेट कम्पनीले बेचेपछि ट्याक्स चाहिँ त्यहाँदेखि चाहिँ प्राइभेट कम्पनीले आफ्नो मनमानी गरेर लाउँछ। त्यतिखेर चाहिँ है, विशेष गरी मान्छेलाई पानीको क्राइसिस हुन्छ, मान्छेले पानी किनेर खानु सक्दैन। उहिलेको बुढापाकाले भन्नु चाहिँ भनिराखेकै हो, पछिको दिनमा गएर है, तपाईँको पानीको पनि पैसा लाग्छ है, होइन, बोलेको पनि पैसा लाग्छ है भनेर भन्थ्यो नि। यो कुराहरू हुनसक्छ र त्यसै कारण सिक्किमे जनताले 1 रुपियाँको महत्त्व बुझ्ने र मेरो अन्तिम तपाईँलाई निवेदन र यो कुरालाई तपाईँले राम्रोसँगले हेरिदिने। यो बोलिभिया भन्ने देश जुन चाहिँ छ, त्यहाँ गएर तपाईँहरूले पनि त्यो कुरालाई स्टडी गर्ने, जति पनि शिक्षित व्यक्तित्वहरू हुनुहुन्छ र जति सक्दो यस्तो ट्याक्सेसहरू सबैले मिले महत्त्व गरेर मुख्यमन्त्री साहबको अगाडि गएर हामीलाई नलाइदिनुहोस् भन्ने है र रिक्वेस्ट गर्ने आफ्नो एरिया एमएलएलाई, विशेष गरी पञ्चायतहरूलाई है। र भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।